ल आजको भिडभाड रमाइलो छ। ल यस्तो छ है यो आजको शनिबार देखिरहनु भएको छ, निकै रमाइलो छ। 10 रुपियाँ टिकट काटेर यहाँ तपाईँहरू आउनु सक्नुहुनेछ।
ल ल ल ल, यसले चाहिँ मलाई के भनेको थाहा छ?
निकै व्यस्त यो SNS चौतारी, निकै शीतल आनन्द छ यहाँ। पिपलको बोट र यतापट्टि बरको बोट हामी देख्न सक्छौँ। SNS चौतारी यतापट्टि एसडिबी रोज गार्डन, निकै भिडभाड। ल टिकटक भिडियो बनाउनेको भिड देखिरहेछौँ। यतापट्टि चाहिँ मितेरी पुल बनिँदैछ, देखिरहनु भएको छ तपाईँहरूले। गुलाबको फुल। यतापट्टि चाहिँ विशेष गरी मितेरी पुल बनिँदैछ। हिजो मात्रै सामान अनलोड गर्नुभएको थियो। आज के काम हुँदैछ भनेर जानकारी दिनको लागि यसतर्फ जाँदैछु। यो रड यता श्री मितेरी पुलको काम धमाधम गरिरहनु। दाजु के छ खबर?
हजुर, यो पिलर राख्ने उयो तर्खर गरिँदैछ, राखिँदैछ।
हात्ती पहिले?
हजुर, हात्ती पाइले अब यहाँनिर सफा गर्दैछु।
ल यहाँ भनेपछि आज पिलर बसिसक्यो दाजु,
डन्डी चाहिँ बनिसक्यो, बसिसक्यो है।
डन्डी।
अब यसमा हात्ती पाइले बनाउनु पर्ने छ, त्यो चाहिँ अब आज अलिकति टाइम पनि सकिसक्यो, मान्छे कम्ती छ, दुईजना मात्रै छौँ।
आज दुईजना मात्रै,
एकजनाले अब एकजना हेल्प गर्ने
एकजना हेल्पर, भाउजू हेल्पर।
होला।
ल
लोडको त्यस्तो प्लेटहरू
यसरी देखिरहनु भएको छ यहाँ यो हात्ती पहिले।
यो अहिले यस्तो तपाईँको यहाँबाट यताको डिजाइनमा चाहिँ 14 to 15 फुटको ब्रिज हो क्या तपाईँको चाहिँ। त्यो ब्रिजबाट चाहिँ ठिक्क मान्छे आइपुग्दाखेरि यहाँ आइपुगेर चाहिँ यहाँ बाटो डिभाइड हुन्छ कि, सानो बाटो डिभाइड भएर उता गएर मिल्छ होइन। त्यो डिभाइड भएको बाटोमा चाहिँ ठ्याक्क सेन्टरमा बस्छ।
सेन्टरमा त्यो ठ्याक्कै त्यो यो त छोरी मान्छे हो होइन?
अहिलेसम्म त्यही भन्नुभएको छ। मूर्ति चाहिँ अब हामीले अहिले रिभिल नगरिहालेको होइन, तर काम चाहिँ भइरहेको छ।
जस्तै एउटा आराधनामा एउटा यहाँ भन्ने कुरा थियो होइन, जस्तै भनेपछि यो यहाँनिर आइपुगेपछि ठ्याक्कै यो अब पुल त यहाँसम्मै आउँछ नि त होइन?
होइन, पुल तपाईँको त्यहाँबाट 14 to 15 fit मात्रै आउँछ, हामीले बेस बनाएर लान्छौँ।
ए, त्यसबाट बाटो छुट्टिन्छ, दो बाटो आउँछ भनौँ न।
अनि त्यसबाट दो बाटो आउँछ तपाईँको, दो बाटो आउँछ, दो बाटोको बिचमा चाहिँ त्यो राखिन्छ। प्लस त्यहाँ गार्डन पनि हुन्छ, गार्डन र त्यो मात्र हुन्छ।
अब जस्तै अघि दाइले भन्नुभयो नि यहाँ मुनि चाहिँ कस्तो बनाउने, माथिबाट हेर्दा ठ्याक्कै एउटा देखिने एउटा के बनाउने भन्ने हुन्छ नि त फुलबारीको कुरा।
फुलबारीको चाहिँ यो जुन स्ट्रक्चर छ नि, अब यो स्ट्रक्चरमा हाम्रो पहिल्यै यो कङ्क्रिटको काम भइरहेको छ नि त, यो सपोर्टको लागि हो होइन। तर अब कस्तो हुन्छ भने यो साइडमा चाहिँ तपाईँको पानीको इफेक्ट पर्दैन कि, यहाँ चाहिँ पानीले असर पार्दैन। अनि हामीले यो ढुङ्गालाई ब्युटिफाई गर्न र यहाँको जुन हट बन्छ नि त्यसलाई ब्युटिफाई गर्न, प्लस यहाँ जुन हाम्रो यो श्रम संस्कृति पार्क ब्रिजको नाम लेखेको हुन्छ नि, मितेरी पुलको जुन नाम छ नि, हौ त्यो मुनि चाहिँ तपाईँको यत्तिकै सुक्खा देखाउनु भन्दा त्यहाँ पनि गार्डन भयो भने मेन्टेनेन्स गर्ने, थोरै कहिलेकाहीँ यसो मिलाउने, त्यति गर्दा हुने खालको हुन्छ क्या तपाईँको।
त्यो बिचमा हट बन्छ नि त, त्यसको छाना चाहिँ के हुन्छ, यस्तै हुन्छ कि?
छाना हामीले उयो पर हाम्रो जापानिज हट छ नि, हौ त्यो कन्सेप्टमा हुन्छ।
ए ए हजुर हजुर, यो माथिको भनौँ न, यो अग्लो माथि पनि देखिरहेको छौँ होइन।
यो अहिले यो बनेको छाना चाहिँ हामीलाई मिस्त्रीहरूलाई घुमाउनु एकदम गाह्रो हुन्छ, किनभने यो भनेको तपाईँको ओक्टागोन सेपमा हुन्छ होइन, अनि त्यसले एकदमै धेरै वेस्ट पनि हुन्छ, एङ्गल मिलाउनु गाह्रो हुन्छ। त्यसले गर्दा त्यो चाहिँ चलाउँछौँ हामीले। त्यसको चाहिँ तपाईँको हामीलाई जुनै एङ्गलमा खेल्दा पनि भयो, अनि त्यसले पनि तपाईँको कोरियन जापानिज थिमहरू मजाले दिन्छ क्या, त्यही भएर क्या तपाईँको।
अब
देखाउनको लागि उहाँ गोपालजीले चाहिँ श्रम संस्कृति पार्क होइन अथवा पुरै नलाई सर्ट फर्ममा पनि लेख्न सकिन्छ होइन, एसएस पार्क भनेर पनि लेख्न सकिन्छ होइन, त्यो पछिको कुरो हो। तर फर्स्ट थिङ चाहिँ यो 2114, 2115, 2116 त्यही हो, त्यही हुन्छ।
हाम्रो पहिलो प्रायोरिटी त्यही हो।
बाँकी अब त्यो श्रम संस्कृति पार्कलाई कसरी राख्न सकिन्छ अथवा अलिक मुनि जमिनमै बनाएर होइन राख्न सकिन्छ कि, किनकि यो यसले गर्दाखेरि यता त बाढीले खासै के गर्दैन होइन, त्यो भएको हुनाले यो फर्म ढलाइ गर्दै हामी केही ठाउँमा पोस्टहरू चाहिँ राखिराख्छौँ होइन, पछि लेख्नु पऱ्यो भने त होइन भनेर।
ए हजुर,
तर अहिले नै चाहिँ
त्यो नामको कुरा चाहिँ त्यस्तो हुँदैन
हुँदैन, किनभने यहाँ सबैभन्दा पहिला यो घुमेकोमा चाहिँ 2114, 2115 नै हुन्छ गोलोभित्र
यो गोलोभित्र होइन त। हजुर, त्यो हटको वरिपरि
त्यो वरिपरि यो जुन तल्लो सेक्सन छ नि,
राख्ने बारे जानकारी दिँदै हुनुहुन्छ।
2114, 2115।
त्यही भएर यो अहिले किन दुई दुई फिटको बनाएर घुमाइयो भन्ने पनि त्यही हो क्या एउटा।
ए
त्यो चाहिँ कर्भमा हुन्छ, अनि 2114, 2115 होइन, 2116 मितेरी पुल हुन्छ क्या त्यो चाहिँ क्या।
हजुर, ए ए
अनि त्योभन्दा बाँकी रहेको ठाउँमा फेरि अब श्रम संस्कृति पार्क होइन लेख्न सकिन्छ। अहिले नै अब यस्तै भन्ने होइन, यो बनिँदै गएपछि नि स्पेस लेखिन्छ।
यो अझै पनि यो नाम त अब कन्फर्म त 2114, 2115, 2116 नै फर्स्ट प्रायोरिटी हो। अब त्यहाँ अरू पनि नाम राख्ने नराख्ने भने दाताहरूसँग समन्वय गर्ने हो होइन?
होइन, उहाँहरूको त्यो चाहिँ उहाँहरूको पार्ट हो, फेरि उहाँहरूले अब जे लिएर हामीलाई दिनुहुन्छ होइन, त्यही नै हामी चाहिँ यहाँ राखिदिने भएको हुनाले डोनरहरूको हातमा छ त्यो सबै चाहिँ।
अत्यन्त ढुङ्गै नै छुनु पर्यो प्लमले,
ठ्याक्क भित्रसँग मसलाले हुनु पऱ्यो, यति माथि परेन, मुनि मुनि मात्रै भयो भयो क्या। जस ठुलो बाढी आउँदा पनि यो मुभ नहोस् होइन, सपोर्ट होस् भनेर।
बनाउने र भत्काउनेले पो हैरान बनाएको होइन यो अब टेक्निकली रूपमा निकै केही प्राविधिक रूपमा समस्याहरू आयो भने
अनि यो यसले चाहिँ प्राविधिक काम छ क्या यहाँ। अब श्रमदान दाताहरूलाई किड्याङ गरिहाल्ने काम पनि छैन, यो मिस्त्रीले पनि ड्याङ किड्याङ गरिहाल्ने काम छैन होइन। अब आफ्नो आफ्नो छ, अब ड्रिलिङ गर्नेको एउटा समस्या थियो, त्यो सल्भ भयो होइन। त्यसपछि यो आयो होइन, उनीहरूले गरे, उनीहरूले गर्नु पनि गाह्रो भयो, कठिन बडो मुस्किलले गरे उनीहरूले नि।
है भनेपछि अब
अनि यसमा सबैभन्दा बढी तनाव चाहिँ हेर्दा केही छैन नि, यति कति हो यो 1.5 फुट पनि छैन होइन। यो 1.5 फुट पिलर बनाउनलाई कम सकस भएको छ।
कहाँबाट सामान ल्याउनु पर्ने, ड्रिल गर्ने, यसले रोकायो नि त 2 महिना त दाइ।
आम्मामा, त्यो एउटा सानो बिटले कति दिन रोकियो होइन, थुप्रै छ क्या यहाँ यस्तो प्रब्लमहरू। तर अन्ततोगत हामीले गर्छौँ होइन, यति भएपछि हामीलाई पुल अब अगाडि बढाउनु मेन चाहिँ अब यो फ्रेम चाहिँ यो सिमेन्टमा हालिहाल्यो भने पानी पर्नुभन्दा अगाडि सहज हुन्छ।
हजुर,
त्यसो चाहिँ हामी सबै यो सेटिङहरू निकाल्छौँ होइन, त्यही फ्रेममाथि बसेर अरू काम गर्न सकिन्छ क्या।
यो बाँसको सेटिङहरू निकालेर है।
कहिले सुरु हुन्छ भाइ यो चाहिँ?
अब यो आज एक हप्ता भयो होइन, अब एक हप्ता दुई हप्ता त राख्नै पर्छ मिनिमम यसलाई होइन, मिनिमम 2 हप्ताभन्दा अगाडि चलाउनु हुँदैन यसलाई, किनभने त्यो रडहरू बङ्गाउँदाखेरि होइन त्यसको अब त्यो राम्रो क्युरिङ नभएको हुनसक्छ नि त।
अब यसलाई के बनाइन्छ?
त्यो भएको हुनाले अनि त्यतिन्जेलसम्ममा यो फ्रेम पनि बनिसक्छ। अनि सेटिङ गरेर एकैचोटि यो चाहिँ फिक्स गर्ने हो क्या, त्यो फ्रेम आउँछ कि त्यो मोल्डिङ भएर
लगभग लगभग यो फ्रेम रेडी जस्तै छ तल होइन दाइ? रेडी जस्तै छ होइन तल दाइ?
छैन, रेडी छैन। अब यो अब बल्ल फिक्स भयो नि, अब कहाँ कति यसको भाग बस्छ उता कति बस्छ भनेर, अनि त्यसको आधारमा चाहिँ हामीले यसको कति चाहिँ बेन्ड गर्ने जम्मा यहाँदेखि त्यहाँको 3 फुट हो बिचको चाहिँ होइन, 3 फुट चाहिँ हामी माथि आर्च बनाउँछौँ। अनि 3 फुट आर्च बनाउँदाखेरि एक्जेक्ट कत्रो कति हो यसको साइज भन्ने हो नि त, एक्जेक्ट यसको साइज अहिले अब छैन त अहिले त। अनि सुरुमा डिजाइन गर्दा यतैबाट गरेको थियो होइन, त्यहाँ ड्रिलिङ गरेर नभनेपछि हामीले यता अझै ब्याक गऱ्यौँ होइन। हो यस्तो छ क्या त्यो भन्नु।
भनेपछि टोटल।
दर्शक महानुभावहरू, यो मितेरी पुलको काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। साथै पारिपट्टि आज विशेष शनिबार भएको कारणले पनि देख्न सक्नुहुन्छ यहाँ भिडभाड हामी देखिरहेछौँ। यो रोज गार्डन यता SNS चौतारीमा पछिल्लो समय निकै अस्तव्यस्त ठाउँ देख्न सक्नुहुनेछ तपाईँहरूले। रोज गार्डन SNS चौतारी, साथै माथि आराधना देखिरहनु भएको छ। टिकटक भिडियो लगायतका भिडियोहरू अथवा फोटो खिच्ने, यहाँनिर फोटो खिच्नेको व्यवस्था पनि छ आराधना फोटो स्टुडियो भनेर। तपाईँहरू यदि क्यामेराबाट फोटो चाहनुहुन्छ भने फोटो खिचेर दिने व्यवस्था, साथै तुरुन्त प्रिन्ट गरेर फ्रेमिङ गरेर पनि दिने सुविधाहरू छ यस क्षेत्रमा। यो विशेष रोज गार्डन, आराधना लगायतका ठाउँमा फोटोहरू खिच्ने गरिन्छ। ल, SDB rose garden water fountain देखिरहनु भएको छ। यहाँ आराधना फोटो स्टुडियो, यहाँ फोटो खिच्नेहरू,
अर्को सानो नानीको चाहिँ ए
यहाँनिर फ्रेमको सुविधा पनि व्यवस्था पनि गरिएको छ।
भाइको फ्रेम भयो। अर्को चाहिँ नानीको निकालिदिन्छु एकछिन मैले।
अशोक भाइ निकै व्यस्त। यहाँ कमान सिंह याम्फू, के छ कमान सिंह,
एकदम खतरा भइरहेछ होइन।
के के सुविधा छ?
सुविधा सबै छ अहिले यहाँ। अहिले हामीले नि सकभर सबै सुविधा राखिदिएका छौँ यहाँ।
तत्कालै प्रिन्ट गरेर फ्रेमिङ गरेको चाहिँ कति?
तत्कालै प्रिन्ट गरेर फ्रेम गरेको अब अहिले 650 600 650 मात्रै छ, सस्तो छ। इमर्जेन्सी नै छ, तर सस्तो नै छ अहिले हामीले गरिरहेको छौँ यहाँ। अनि अब तत्कालै
फोटो खिच्ने बित्तिकै तत्कालै निस्किन्छ होइन त?
5 मिनट।
5 मिनट पनि लाग्दैन।
फ्रेमिङ गरेरै।
कस्तो लाग्यो यो सुविधा चाहिँ तपाईँलाई?
हजुर, राम्रै लाग्यो।
फोटो देखाइदिनु कस्तो लाग्यो फोटो पनि
यो तपाईँको फोटो हो?
होइन, मेरो बाबुको।
यो हो छोरोको। भनेपछि खुसी हुनुहुन्छ, यहाँ आयो फोटो खिच्यो तत्कालै पाइहाल्नुहुन्छ।
हजुर, एकदम खुसी, राम्रो लाग्यो। त्यस राम्रो निकालिदिनु हुँदो रहेछ भाइहरूले।
ल, कहाँबाट आउनुभयो तपाईँ?
यहाँ तिनवटा मेमोरी भयो क्या, तपाईँको एउटा कमल दाईको मेमोरीमा छ क्या?
म यताउतिर धरान 10।
धरान 10बाट आउनु।
मेरो मोबाइल यहाँ छ, यहाँ छ, यो 128 यहाँ छ।
कति त्यो?
छैन। कतिपय साथीहरूले त अब मोबाइलदेखि काम गर्नु दिउँ न, अहिले काम गर्नु दिउँ।
यो फ्रेम
क्यामेराको पनि खोजिरहेको हुन्छ नि त, क्यामेराको चाहिँ क्वालिटी हुन्छ। अनि तत्कालै फोटो खिच्ने भएको कारणले गर्दा चाहिँ तपाईँको
यता देखिरहनु भएको छ।
गरौँ भन्ने खालको भए त्यसरी नगरपालिकामा सामुदायिक गरेर चाहिँ सुरुवात गरेको सेवा गराएर अहिलेसम्म ठिकै छ। तिमीले मलाई यहाँ दुईवटा मात्रै वार्कर दिनुभएको छ कि?
आफ्नै सन्तानहरू चाहिँ यसरी हराउँछन् भन्ने। यहाँ कुकुरे पनि सन्तान आउनु भएको छ नि त।
यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, आजको भिड, फ्लावर ब्रिज फोटो टिकटक बनाउनेको भिड। आज यो
गिटारबाट पनि फेरि गिटारबाट
शनिबारको रमझम, यतापट्टि
आउनु भएको रहेछ नेपाल श्रमिकबाट।
बाइकको
होइन, यहाँ होइन,
भिड, पार्किङ
22जना आउनु भएको रहेछ। अनि
निकै भिड।
पनि गर्ने अनि के भन्छ ऊ पनि गर्ने भन्दै हुनुहुन्थ्यो, के पनि ए श्रमदान पनि गर्ने भनेर आउनु भएको रहेछ। अनि माथि के को नाम छ त्यो पार्कको? मौनता पार्क।
के भन्छ के पानी भरिन आँटेछ चलाउँदैन।
होइन नि, उतानिर
जाउँ जाउँ ल
सरप्राइज के दिनु न?
दाजु, एक्लै मसला पनि बनाए एक्लै,
सक्यो पनि
यति मात्रै हो?
यहाँ त्यसको सिधै
ए ल,
त्यति मात्रै होइन, यो पछाडि बनाउँछ कि अहिले आइने चाहिँ कति पैसा आयो त्यति मिलाउने।
ए ल, फेरि हाम्रो दाइ चाहिँ एक्लै खटिरहनु भएको छ, मसला आफै बनाउनुहुन्छ, ढुङ्गा आफै, मिस्त्री पनि आफै। यता आज निकै भिडभाड देखिरहेको छौँ हामी, यता काम हुँदैछ। श्रम संस्कृति पार्क। ल यो आरा धरान प्रवेशद्वार गेट, यसरी फोटो खिचिँदैछ। ल आजको भिडभाड रमाइलो छ।
लिएर आएको ए
यहाँ देखिरहनु भएको छ विमल दाजु काम गर्दै हुनुहुन्छ।
किनकि देखाउनु न।
हाम्रो यसो रसिक सर पनि आज आइपुग्नु भएको छ। रसिक सर, निकै पछि आएर धरान आइपुग्नु भएको छ, कस्तो लाग्यो यहाँको माहौल?
हजुर, आज त अब विशेष भइहाल्छ, शनिबार हो, सोमबार हो, हाम्रो श्रमदान पनि गरेर आइयो। आजको माहौल त अरू बेलाको तुलनामा हेर्दा त धेरै राम्रो हुन्छ, किनभने थुप्रै मात्रामा चाहिँ धरान सँगै धरानदेखि बाहिरका पनि पर्यटकहरू घुम्न आउँछन्। आज रमाइलो लागिरहेको छ। धेरै पछि आउँदा अलिकति इन्भाइरोमेन्ट पनि चेन्ज भएको हो कि होइन, फेरि अलिकति पानी परेर अलिकति परिवर्तन भएको छ, त्यसले गर्दा पनि रमाइलो लागिरहेको छ आज।
निकै परिवर्तन पनि भइसक्यो नि।
धेरै परिवर्तन, धेरै यो भौतिक संरचना निर्माण भएपछि जस्तै अब यिनीहरू पनि बनाउन थालिसकेको रहेछ। यहाँ चाहिँ त्यो चाहिँ थाहा थियो यो खालके होइन, देखाइदिने यो पनि यही खालके पछि चाहिँ हाम्रो यो बनिन्छ श्रम स्सकृती पार्कभित्रको श्रमदान चौतारीहरू बनिँदैन, यो त्यसैको लागि निर्माण गरिरहेको हो यिनीहरूले।
यो चाहिँ श्रमदान चौतारी बनिँदै,
श्रमदान चौतारी पछि गएर माथि आरा
श्रमदान चौतारी। अब ठ्याक्कै यो गोलोदेखि माथि चाहिँ फेरि तपाईँको गोर्खाली चौतारी हो।
गोर्खाली चौतारी अनि उतापट्टि आरा धरान होइन त हाम्रो
ल
संरचनाहरू बनाउने क्रम जारी छ। बिस्तारै हुन्छ अब विकास भन्ने कुरा होइन, तपाईँको आजको भोलि हुँदैन नि त, बिस्तारै हुने।
बिस्तारो होइन, धरानमा त निकै चाँडै हुँदैछ नि त, छिटो छिटै।
तर पनि अब मान्छे चाहिँ
लगभग एक महिना यो ठाउँमा आएन भने मान्छे अचम्मै पर्छ क्या, त्यति छिटो यो ठाउँ चाहिँ श्रम संस्कृति पार्क चाहिँ परिवर्तन भइरहेछ।
हजुर तपाईँको अब यो फेरि राज्यको लगानी बिना श्रमदान मार्फत भएर पनि हो। अब धराने जनतामा विकास गर्ने एउटा हुटुटी पनि छ, जस्तै नगर प्रमुख जस्तै हुनुहुन्छ त्यस्तै अहिले धरान जनता पनि छन्, त्यसले गर्दा पनि छिटो भएको। यतिखेर हामीसँग अब बजेटमा काम गर्नु परेको भए चाहिँ अब धेरै कुरा नै मिलाउनु पर्ने हुन्छ त्यसमा चाहिँ होइन। अब ज्यालामा श्रमिकहरू ल्याउनु पर्ने हुन्छ, तिनीहरूलाई दिनुपर्ने बजेटको कुराहरू होला, फेरि नीति नियम के के अनेकै हुन्छ नि त, त्यसले गर्दा ढिलो हुने गर्छ। त्यही भएर चाहिँ अलिकति यो श्रमदान मार्फत केही गरेको कारणले गर्दा छिटो भएर त फेरि श्रमदान भनेपछि धरान जनता यति धेरै ओहिरिनुहुन्छ, जनलहरैदेखि जस्तै आज बिहान तपाईँ जानुभयो होला कोकाको पाइप विस्तारमा पनि तपाईँले करिबन त्यहाँ 5 बस मात्र होइन, विराटनगरबाट 2 बस र हाम्रो धरानको 3 बस गरेर जम्मा 5 बस चाहिँ श्रमदाताहरू आउनुभएको थियो।
ओहो
भनेपछि यस्तो छ। अनि अहिले जनतामा विकासको होइन गर्ने जोस जागर हुडुडी यस्तो तरिका लाग्यो, त्यही भएर छिटो भएको क्या सर।
ओहो ल
ल यहाँबाट हेर्नु टाइल बिच्चिरहेको
ल, यो चाहिँ भर्खरै उद्घाटन।
उद्घाटन भइरहेको छ।
यहाँ चाहिँ मूर्ति आउँदैछ अरे,
यहाँ मूर्ति राख्ने हेर, यो आरा चिर्दै हुन्छ हाम्रो हजुरबुवाहरू, उहाँहरूको लागि चाहिँ पुर्खा हजुरबुवा भनौँ बुबाको पनि बुवाहरू होला, उहाँहरूलाई चाहिँ खाजा नास्ता बोकेर हाम्रो अब त्यही बेलाको चेली, उहाँहरूको चेलीहरू बोजूहरू हजुरआमाहरू चाहिँ अब यहाँ त्यो खालको एउटा स्ट्याचु चाहिँ निर्माण हुने अवस्था छ, त्यो चाहिँ यहाँ आएर बस्छ।
पुर्खाहरू, चेली बोजू हजुरआमा।
अब त्यही खालको एउटा त्यो टिपिकल कल्चर हुन्छ नि, जुन चाहिँ अब धेरै वर्ष अगाडिको कुरा हाम्रो बाउबाजेहरू पिता पुर्खाहरू चाहिँ श्रम गरिरहँदाखेरि चाहिँ उहाँहरूको अब जहान परिवारले चाहिँ खाजा भुजा बोकेर होइन आउने जस्तो परिवेश देखाउन खोजिरहेको छ यहाँबाट चाहिँ, त्यो आएर बस्छ यहाँ।
ल यता यो साल्पा पोखरी।
त्यो चाहिँ अब साल्पा पोखरी पुग्न नसक्नेहरूको लागि विशेष गरी यहाँबाट चाहिँ थोरै केही मात्रामा जल लिएर यहाँ राखिएको छ। हामीले त्यसलाई नै यसो अब भावनाको कुराहरू हो त्यो, होइन भगवान्प्रतिको आस्थाको कुराहरू हो, यहाँबाट हामी त मान्न सक्छौँ।
आस्था।
साल्पा पोखरी निकै टाढो छ
यो के बिरुवा चिन्नुहुन्छ तपाईँले? मजाले फुलेर पनि फलिसकेछ। ओहो ल यस्तो छ यो। हामी आरा धरान
र अब यो अहिले आएर धरानमा तपाईँले टाइल बिछेको देखिरहनु भएको छ, योभन्दा अगाडि देख्नुभएको थियो त्यहाँ दुबोहरू थियो अनि त्यही हो सम्मान पायो। र अहिले हामीलाई सहयोग गर्नुभएको छ माइकल ईश्वर परियार, उहाँको छोरीहरू हुनुहुन्छ मेलना परियार र सफिरा परियार, ठेगाना सेती दोबान आदिखोला गाउँपालिका 5 जुक्ले बजार। तर हाल चाहिँ उहाँहरू चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले र उहाँहरूको छोरीहरूको नाममा चाहिँ यो सहयोग गरेर अहिले स्याङ्जाली त्यही माथि धराने नभए तापनि पूर्वेली नभए तापनि उहाँको मन ठुलो छ होइन, धरानमा गरेको विकास देखेर चाहिँ आफ्नो क्षेत्रबाट उहाँले सक्ने सहयोग गर्नुभएको हो।
स्याङ्जाली है,
त्यसैले आज हामी यो राम्रो एउटा सुन्दर टाइलमा हिँड्न पाइरहेको छौँ। अझै यो सुन्दर सुगन्ध थपिएको छ हाम्रो।
कस्तो अहिले त सफा चिटिक्क देखियो नि त होइन।
हजुर त्यस्तो छ। हजुर
ल हामी अगाडि जाँदैछौँ हेर्दै, यहाँ देखिरहनु भएको छ पर्यटक यो आरा काटिरहेको दृश्य मूर्ति देख्न सक्नुहुँदैछ।
यो पनि खुलेकै भयो त कलर गरिसकेर
यतापट्टि रेलिङ पनि चिटिक्क बनिसकेको छ, जस्तै कलर गर्न मात्रै बाँकी, प्राइमर लगाइसक्नु भएको छ भने यतापट्टि सिमेन्ट, पुरै सिमेन्ट हो त्यो चाहिँ, फाइबर सिमेन्ट।
सिमेन्टै रहेछ होइन त, फाइबर र यो चाहिँ सिमेन्टै रहेछ त्यस्तो होला भनेको, किनभने त्यहाँ त देखाइदिनुहोस् त त्यो चाहिँ फाइबरकै हो टेबल देखिरहेको। अब यो पनि त्यस्तै होला कि मैले जस्तै छानेँ, तर सिमेन्ट रहेछ।
सिमेन्ट रहेछ। ल हामी एक्जिट हुनु चाहिँ यताबाट हो प्रवेशद्वार, यो बनिँदैछ र यता पछाडि खोलिदिनु भएको छ। अब पछि यो उतापट्टि चाहिँ बन्द हुँदैछ। यो
टिपिकल गमला यो पनि फेरि
यही खालको बनिँदैछ, तर योभन्दा अझै राम्रो होइन यता आउँदा आउँदै बाटोमा।
हजुर सबै यस्तै बनिन्छ अब त।
ल यता सूचना घर, आउने जाने क्रम हामी देखिरहेछौँ, निकै व्यस्त यो ठाउँ। यतापट्टि पर्यटकहरू देख्न सक्नुहुनेछ। हामी फर्किँदैछौँ। आज विशेष शनिबार भएर पनि निकै भिडभाड हामी देखिरहेछौँ।